कहिले कसैलाई नि गर्दिनँ।
केटीहरूले प्रायः गर्दैन पनि हैन।
त्यस्तो भन्दा नि अब यस्तो छ, केटीहरूले चाहिँ गर्नै हुँदैन, प्रपोजै गर्नु हुँदैन भन्ने चाहिँ होइन मेरो तर्फबाट, म त्यसो चाहिँ भन्दिनँ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। यो क्षेत्रमा लागिसके पछाडि सिक्नुपर्ने पर्ने हुन्छ, हरेक कुरा जान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सिक्ने सोचाइमा चाहिँ छु, तर अहिले सिकेको छैन। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। गडमै छ म्युजिक चाहिँ, तर गड गिफ्टेड नै भन्नुहुन्छ, तर गड गिफ्टेडले मात्रै पनि पुग्दैन, किनभने सिक्नुपर्छ, त्यसको लागि केही हुन्छ नि, सिकेरै अगाडि बढ्नुपर्छ भन्छु। धेरै घुम्न रुचाउँछु म होइन, नयाँ नयाँ ठाउँहरूमा घुम्दाखेरि अनि एकदमै म्युजिकमै रहँदाखेरि अनि प्लस भिजिटहरू गर्दाखेरि एकदमै धेरै ह्याप्पी हुन्छु। सबैजनासँग प्रेम छ मेरो, त्यही हो। जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो। रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग, रहर छ सँगै।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। विभिन्न समयमा विभिन्न गायक गायिकाहरू एउटा भाइरल रूपमा आउने जाने क्रम एकदमै जारी नै छ। त्यही मध्येमा एकजना निकै मिठो गाउने एकजना बहिनी हुनुहुन्छ। पक्कै पनि तपाईँलाई के कस्तो लाग्छ उहाँको प्रतिभा, पक्कै पनि तपाईँले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको बसाइमा हुनुहुन्छ शृस्टी चाम्लिङ। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सृष्टिजीलाई।
Thank you so much.
पछिल्लो समयमा विभिन्न गायक गायिकाहरू भाइरल हुने क्रम जारी नै छ होइन। तपाईँ पनि पक्कै पनि अहिले निकै मिठो गीत गाउनुहुन्छ होइन, गीत गाएर आइरहनु भएको छ। के छ गीत सङ्गीतको बारेमा चाहिँ कतिको बुझ्नु भएको छ?
गीत सङ्गीतको बारेमा त त्यही हो, सानैबाट नै गाउँथेँ होइन, अनि यही क्षेत्रमा केही गर्छु भनेर लागिरहेको छु।
हजुर,
खासै धेरै पनि भएको छैन यो क्षेत्रमा आएको अहिले होइन, गरिरहेको छु, यही क्षेत्रमै छु, यही क्षेत्रमै पछिसम्म पनि म केही गर्न चाहन्छु, यही हो।
पक्कै पनि तपाईँ गीत सङ्गीतमा लागेर नै आफ्नो भविष्य खोज्दै हुनुहुन्छ होइन। यो भइरहँदा तपाईँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ गीत सङ्गीतमा लागिरहँदा चाहिँ?
प्रेरणाको स्रोत चाहिँ म अब मभन्दा अग्रज जो हुनुहुन्छ नि, अब दाइ दिदीहरू सिङ्गर्स अब जति पनि हुनुहुन्छ सबैजना मेरो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूलाई हेरेर, उहाँहरूको प्रतिभालाई हेरेर, उहाँहरूको होइन सबै हेरेर मैले चाहिँ उहाँहरूको छत्र छायामा परेर यहाँसम्म आएको भन्न चाहन्छु होइन। किनभने उहाँहरूलाई हेरिरहँदाखेरि चाहिँ यतिकै पनि प्रेरणा मिल्छ क्या, उहाँहरूको गीतलाई सुन्दा मैले पनि यसरी नै गाउन सकेँ भने, मैले पनि यसरी नै गाउन भोलि गएर सकेँ भने अनि केही गर्न सकेँ भने राम्रो गर्न सक्छु होला भन्ने उहाँहरूलाई हेरेर नै एकदमै धेरै प्रेरणा मिल्छ मलाई।
पक्कै पनि नेपालमा धेरै गायक गायिका हुनुहुन्छ, धेरै राम्रो राम्रो गीत गाउने गायक गायिका हुनुहुन्छ। तपाईँ त्यो मध्येमा चाहिँ गायक गायिका चाहिँ को चाहिँ तपाईँलाई अलिकति मनपर्ने भनौँ न?
सबैजना एकदमै राम्रो हुनुहुन्छ मेरो लागि होइन। अब नामै एकजनाको लिनु पर्दाखेरि अन्जु दिदी भन्छु है।
अन्जु दिदी।
हजुर, अन्जु पन्त दिजु एकदमै धेरै राम्रो लाग्छ मलाई।
पक्कै पनि।
हजुर,
गायकमा चाहिँ?
गायकमा त सबैजना एक नम्बरमै पर्नुहुन्छ।
पक्कै पनि स्कुलदेखि नै, बच्चादेखि नै तपाईँ गाउनुहुन्थ्यो होइन?
हजुर,
स्कुलतिर चाहिँ कतिको तपाईँको सहभागिता हुन्थ्यो?
यस्तो छ, स्कुलतिर पनि यस्तै साङ्गीतिक प्रोग्रामहरू भयो भने म पार्टिसिपेट हुन्थेँ अनि सबैजनाले राम्रो छ भनेर एकदमै धेरै हौसला दिनुहुन्थ्यो, सहभागी भइहाल्थेँ म। त्यही हो।
अहिले चाहिँ कस्तो खालको प्रतिक्रिया छ घर परिवार होइन, आफ्नो टिचरहरूबाट चाहिँ?
टिचरहरूबाट अनि मेरो फ्यामिलीबाट पनि एकदमै राम्रो गर्नुपर्छ, राम्ररी अगाडि बढ्नुपर्छ होइन, यही खालको प्रतिक्रिया छ। सबैले पोजिटिभले लिनुभएको छ, एकदमै धेरै सपोर्ट छ भन्नुपर्छ।
पक्कै पनि तपाईँको गीत नै सुनौँ है एउटा अहिलेलाई चाहिँ, अनि बाँकी फेरि कुराकानी गरौँला।
हजुर।
कुन गीत सुनाउनुहुन्छ?
मुभी बबी मुभीमा रहेको गीत सुनाउँछु यति बेला, आँखाको नानीभित्र भन्ने छ यही गीत। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। हजुर।
पक्कै पनि निकै सुमधुर गीत गाउनुहुन्छ तपाईँले, पक्कै पनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ होइन, तपाईँको प्रतिभालाई जज गरिरहनु भएको छ। तपाईँ चाहिँ यो गीत सङ्गीतमा होइन लागिरहनु भएको छ होइन, घर परिवार फ्यामिलीले चाहिँ के भन्नुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ वा के भन्नुहुन्छ?
हजुर। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि जुनसुकै सब्जेक्टलाई लिएर हामी अगाडि बढ्दाखेरि पनि एकदमै गाह्रो हुन्छ। कुनै सब्जेक्ट पनि गाह्रो के अरे सजिलो हुन्छ भनेर त्यो कुरालाई नर्मल लिनु हुँदैन। एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ, एकदमै धेरै दुःख गर्नुपर्छ, एकदमै सकारात्मक सोचाइबाट अगाडि बढ्नुपर्छ भनेर एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, प्लस हौसला दिनुहुन्छ।
घर परिवारबाट नि राम्रै सरसहयोग छ तपाईँलाई होइन म्युजिक क्षेत्रमा लाग्ने?
हजुर।
म्युजिक चाहिँ सिक्नु भएको छ वा सिक्नु भएको छैन अहिलेसम्म चाहिँ?
म्युजिक मैले अगाडि रियाज क्लासहरू जोइन गरेको थिएँ, त्यस्तै 1 मन्थ जतिको। त्यस्तो स्पेसल क्लास गर्छु भनेर त्यसरी सिक्न पाएको छैन होइन, अहिले ग्यापमै छु, किनभने इन्स्टिच्युटहरू पनि बुझ्दैछु, त्यसले गर्दाखेरि म अहिले सिकेको छैन। तर सिकेर अझै राम्रो गर्न चाहन्छु भन्छु होइन, यो क्षेत्रमा सिक्नु पनि पर्छ। मैले सिक्न अहिले त यो गाउने कुरामा त अब नर्मल गाएर मात्रै बसेको छु नि त, तर यो क्षेत्रमा लागिसके पछाडि सिक्नु पनि पर्ने हुन्छ, हरेक कुरा जान्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सिक्ने सोचाइमा चाहिँ छु, तर अहिले सिकेको छैन।
पक्कै पनि तपाईँले सिक्नुहुनेछ होइन, धेरै राम्रो गीत गाउनुहुन्छ। तपाईँको गीत सङ्गीत बाहेक अन्य तपाईँको हबीहरू चाहिँ के के छन्?
स्पेसल सिङ्गिङ नै हो।
सिङ्गिङ नै।
हजुर, स्पेसल अरू केही छैन त्यस्तो।
पक्कै पनि नेपाली फिल्महरू पनि धेरै राम्रो बनिसकेको छ अहिले चाहिँ।
हजुर।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु समय मिलाएर, पक्कै त्यो हुन्छ नि, समय भइहाल्यो भने एकदमै मलाई मनपर्छ, हेर्छु, मुभीहरू पनि हेर्छु।
पछिल्लो समयमा कुनै फिल्म हेर्नु भएको छ अहिले लेटेस्ट?
अहिलेको सन्दर्भमा चाहिँ हेरेको छैन, अहिले चाहिँ हेरेको छैन।
हेर्नु भएको छैन, तर फिल्मको गीतहरू सबै गाउनुहुन्छ होइन?
हजुर। हजुर, प्रायः कोसिस गरिरहेको हुन्छु गाउनलाई।
पक्कै पनि हामी एउटा गीत सुन्छौँ फेरि होइन, कुन गीत सुनाउनुहुन्छ?
मुभीको गीत सुनाउन चाहन्छु यति बेला फेरि होइन, सुगम पोखरेल दाई र अन्जु दिजूले स्वर भर्नुभएको छ यसमा। म यस्तो गीत गाउँछु मुभीमा रहेको, भन्छु आज मनका कुरा भन्ने।
हुन्छ हुन्छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हजुर।
पक्कै पनि यति मिठो आवाज चाहिँ कहाँबाट आउँछ तपाईँलाई भनौँ न? निकै मिठास छ होइन तपाईँको उमा पनि।
हजुर हजुर।
यो गीत सङ्गीतको लागि सिकेर नै आउनुपर्छ भन्नुहुन्छ वा आफ्नो गड गिफ्टले नै चल्छ भन्नुहुन्छ यो गीत सङ्गीतको लागि चाहिँ तपाईँ?
यस्तो हुन्छ, अब मेरो चाहिँ बच्चैबाट पनि गाउँथेँ, प्रायः भन्नुहुन्छ मलाई गड गिफ्टेड नै हो भोकल तिम्रो भन्नुहुन्छ, तर मेरो ब्लडमै पनि छ होइन म्युजिक चाहिँ। मेरो फ्यामिलीमा पनि प्रायः सबैले गाउनुहुन्छ, मेरो दादाहरूले गाउनुहुन्छ होइन, दिजूले पनि गाउनुहुन्छ, अनि मेरो मावलीमा पनि गाउनुहुन्छ, मेरो भाइहरूले दाईहरूले पनि गाउनुहुन्छ होइन। ब्लडमै छ म्युजिक चाहिँ, तर गड गिफ्टेड नै भन्नुहुन्छ, तर गड गिफ्टेडले मात्रै पनि पुग्दैन, किनभने सिक्नुपर्छ, त्यसको लागि केही हुन्छ नि सिकेरै अगाडि बढ्नुपर्छ भन्छु, त्यतिले मात्रै हुँदैन भन्छु।
पक्कै पनि अबको योजना तयारी चाहिँ के छन्? अब एल्बमहरू निकाल्ने वा कुनै गीत निकाल्ने योजना छ वा छैन अहिले तत्काल चाहिँ?
आउने दिनहरूको योजना मैले त्यति राम्रोसँग तय गरेको छैन होइन। मेरो चाहिँ त्यही हो प्लानिङ चाहिँ म्युजिकमै रहेर केही गर्छु भन्ने छ। गीत रेकर्डिङहरू गराउने कुराहरू भइरहेछ, तर सो कहिले गराउने त्यस्तो फिक्स भएको छैन होइन, गराउने प्रोसेसमा चाहिँ छु। त्यही नै हो, म्युजिकमै रहन्छु, जे गर्छु अब आउने दिनहरूमा आउने समयहरूमा पनि त्यही म्युजिकलाई नै कन्टिन्यू गर्छु।
म्युजिकमा त भइहाल्नुभयो होइन, म्युजिक बाहेक अन्य कुनै अब म्युजिक सँगसँगै लाने पाटो कुनै छन् तपाईँको?
त्यस्तो स्पेसल छैन, म्युजिक नै हो अहिले होइन। विशेष गरी पढाइ छ मेरो होइन, पढाइ त भइ नै हाल्यो, प्लस म्युजिक नै हो।
पढाइ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म 12मा।
12मा पढ्दै हुनुहुन्छ।
हजुर।
काठमाडौँमा चाहिँ तपाईँ पढ्नको लागि हो वा तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, जन्मस्थान चाहिँ?
मेरो उदयपुर हो जन्मस्थान चाहिँ होइन, उदयपुर गाईघाट।
हजुर।
विशेष गरी अब गाईघाट भन्दाखेरि धेरैले चिन्नुहुन्छ, तर ठ्याक्कै मेरो जन्मथलोलाई चाहिँ आप्टार भनेर चिन्नुहुन्छ होइन। हजुर। पढाइ भन्दा नि म्युजिककै लागि भनेर आएको, मेरो कलेज त उतै उदयपुर नै छ होइन। स्पेसल म म्युजिककै लागि भनेर आएको हो यहाँ काठमाडौँमा चाहिँ।
पक्कै पनि तपाईँ भोलिको दिनमा पक्कै पनि नेपाली गीत सङ्गीतमा एकदमै राम्रो गायिकाको रूपमा देख्न पाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। फेरि एउटा गीत सुनौँ है त।
हजुर हुन्छ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नै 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 नभन्नुला, तिमी नै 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 नभन्नुला। हजुर।
पक्कै पनि एकदमै फेरि पनि गीत राम्रो सुनाइदिनु भयो होइन। गीत सङ्गीत बाहेक अन्य कुराहरू आफूलाई इच्छा लागेको कुरा के गर्दा चाहिँ अझै तपाईँलाई चाहिँ अलि ह्याप्पी हुन्छ नि, त्यो खालको चाहिँ गीत सङ्गीतमा त तपाईँ पक्कै पनि ह्याप्पी नै हुनुहुन्छ होइन, त्यो बाहेक अन्य कुराहरू के के छन् तपाईँलाई ह्याप्पी गर्नलाई?
हजुर पक्कै पनि। ह्याप्पी हुनेमा त अब यही हो, म्युजिकमै मैले म्युजिकमै रहिरहेँ भने एकदमै धेरै माइन्ड फ्रेस भएको जस्तो लाग्छ। जस्तै कुनै बेला अब स्याड भयो भने पनि म्युजिक सुन्यो भने फ्रेस, दिमाग नै फ्रेस भएको जस्तो होइन, अर्कै फिलिङ भइहाल्ने कि। म्युजिक नै मेरो लागि चाहिँ सबै थोक जस्तो लाग्छ कि। फेरि अहिले आएर चाहिँ किन किन त्यस्तो हुन्छ कि मलाई बच्चैबाट नै इन्ट्रेस्ट हो म्युजिकमा होइन। अनि प्लस मलाई डान्स पनि एकदमै मनपर्छ। अनि अब अलिकति बढी ह्याप्पी भनेको चाहिँ धेरै घुम्न रुचाउँछु म होइन, नयाँ नयाँ ठाउँहरूमा घुम्दाखेरि अनि एकदमै म्युजिकमै रहँदाखेरि अनि प्लस भिजिटहरू गर्दाखेरि एकदमै धेरै ह्याप्पी हुन्छु।
भनेपछि काठमाडौँमा कति कति ठाउँ घुमिसक्नुभयो अहिलेसम्म?
काठमाडौँमा रहँदाखेरि घुमेको छु, दुई चार ठाउँमा घुमिसकेको छु होइन, एकदमै राम्रो राम्रो ठाउँहरूमा, जस्तै स्वयम्भू भयो होइन, अनि मन्दिरहरू दर्शनको लागि दक्षिणकाली, अनि अरू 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 ठाउँहरूमा पनि अब काठमाडौँ भ्यालीभन्दा अलिकति बाहिर नमोबुद्धहरू भयो, अनि साँगाहरू प्रायः यतातिर घुमेको छु।
हजुर।
अब काठमाडौँ बाहिरको कुरा गर्नुपर्दाखेरि पोखरा घुमेको छु, अनि त्यस पछाडि धरान भयो, पोखरा, अझ सबै ठाउँमा घुम्ने रहर छ मलाई होइन। त्यही नै हो।
घुम्ने क्रम पनि तपाईँको जारी नै छ।
हजुर हजुर हजुर
पक्कै पनि अब तपाईँ धेरै मानिसहरूसँग घुलमिल पनि हुन्छ होइन?
हजुर
कतिपयले भन्ने गरिन्छ माया प्रेमको कुराहरू नि गर्ने गरिन्छ नि, माया प्रेममा चाहिँ कतिको विश्वास लाग्छ तपाईँलाई भनौँ न, कसैले भर हुँदैन भन्ने खालको नि हुन्छ नि, तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ वा त्योमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ भनौँ न?
हजुर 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 हजुर। प्रेम चाहिँ कस्तो छ भने मेरो चाहिँ मैले प्रेम गरेको छु र मलाई पनि प्रेम गर्नुहुन्छ, तर सबैजनालाई प्रेम गर्छु म होइन, स्पेसल एकजना मात्रै हो मेरो भन्ने त्यस्तो छैन। एकदमै धेरै फ्यामिलीलाई जसरी माया गरेको छु दर्शक श्रोतालाई पनि मैले त्यसरी नै माया गरेको छु, सबैजनासँग प्रेम छ मेरो, त्यही हो।
पक्कै पनि सबैजनालाई त गर्नुहुन्छ, सिङ्गल वान भन्ने गरिन्छ नि, त्यो खालको चाहिँ छ कि छैन भन्नु खोजेँ।
छैन छैन, किनभने मैले मेरो अहिले स्ट्रगल पिरियडमा छु म होइन, एकदमै मेरो करियरको बारेमा एकदमै धेरै मलाई हुन्छ नि चिन्ता हुन्छ, मलाई त्यो विषयमा मलाई त्यति ध्यान छैन अहिले होइन।
हजुर।
त्यस्तो कुराहरू नआउने होइन, आउँछ, नर्मली आइरहेको हुन्छ, तर मलाई त्यो कुरासँग ऊ छैन होइन। त्यो कुरा होला एउटा समयको माग हो भन्छ, त्यो कुरा पनि होला भोलिको दिनमा, म भन्न सक्दिनँ अहिले त म यस्तै हो भन्न सक्दिनँ, भोलिको दिनमा केही त्यो कुरा पनि होला, तर अहिले चाहिँ छैन।
हजुर। भनेपछि प्रेम प्रस्ताव तपाईँ आफैले गर्नुहुन्छ वा बढी जसो बाहिरबाट पनि आउँछ? अहिले भर्खरै अगाडि भ्यालेन्टाइन पनि केही समय अगाडि गएको थियो होइन, यो भ्यालेन्टाइनमा धेरै नै प्रस्ताव पनि आएर तपाईँले चाहिँ गर्नुभयो कि भएन, त्यति मात्रै बुझ्नु लाग्यो एउटा थोरै चाहिँ।
हजुर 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 हजुर। प्रेम प्रस्ताव त म कहिले कसैलाई नि गर्दिनँ।
केटीहरूले प्रायः गर्दैन पनि होइन?
त्यस्तो भन्दा नि अब यस्तो छ, केटीहरूले चाहिँ गर्नै हुँदैन, प्रपोजै गर्नु हुँदैन भन्ने चाहिँ होइन मेरो तर्फबाट, म त्यसो चाहिँ भन्दिनँ।
हजुर,
तर पनि कस्तो छ भने मैले चाहिँ त्यस्तो कहिले पनि भनेको छुइनँ, मैले त्यस्तो सोचाइ पनि बनाएको छैन, त्यही हो।
सोचाइ पनि गर्नुभएको छैन।
हजुर हजुर
पक्कै पनि यो एउटा रमाइलो कुराकानी मात्रै हो, अन्यथा नसोचिदिनु होला दर्शकहरू सबैजनाले होइन।
हजुर एकदमै।
फेरि उहाँको त सुन्ने गीत नै हो होइन, एउटा गीत फेरि सुन्छौँ अनि कार्यक्रमलाई पनि हामी बिदा गर्छौँ।
हजुर। अब चाहिँ हिजो मात्रै रिलिज भएको गीत छ मेरो होइन, त्यसमा चाहिँ शब्द ममता राई नानाले लेख्नु भएको छ र हामीले गाउने चाहिँ स्वर भर्ने काम चाहिँ विवेक लिम्बुजी र मैले गरेको छु।
हजुर,
सो हिजो रिलिज भएको गीत सुनाउँछु हजुरहरू माझमा। सो यही गीत।
हुन्छ।
जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो। हजुर।
पक्कै पनि यो गीत चाहिँ रिलिज भन्नाले तपाईँले निकालिसक्नु भयो?
यस्तो छ, उहाँहरू नाना ममता जुन शब्द लेख्नुहुने नाना हुनुहुन्छ होइन, उहाँहरूले नै पब्लिस गर्नुभएको हो।
हजुर।
सो मैले चाहिँ स्वर भर्ने काम मात्रै गरेको छु यसमा।
ए, स्वर चाहिँ दिइसक्नु भएको छ।
हजुर हजुर। ए र हिजो रिलिज भइसक्यो, यो गीत पनि पब्लिस भइसकेको छ।
पक्कै पनि अब तपाईँले गीत सङ्गीतमै लागेर केही गर्नुहुनेछ होइन। नेपालमा विभिन्न खालको सिङ्गिङ आइडलहरू हुन्छ नि, भोइस अफ नेपाल, नेपाल आइडल जस्ता सिङ्गिङ आइडल पनि हुने गर्छ बेला बेलामा।
हजुर
त्यो खालको आइडलतिर वा लोकल आइडल हुन्छ नि आफ्नो गाउँठाउँतिर, त्यो खालकोमा अहिलेसम्म जानुभएको छ कहिले?
हजुर। हजुर, मैले यस्तो रियालिटी सोहरूमा गएको छु।
हजुर।
गोल्डन आइडल भन्ने उता पोखराबाट थियो होइन, त्यसमा नै गएको थिएँ।
हजुर।
त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि थोरै कुरा गर्न चाहेँ गोल्डन आइडलको बारेमा। त्यहाँ जाँदाखेरि चाहिँ म टप 10 भित्र परिसकेको थिएँ, तर एकदमै धेरै मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म एकदमै धेरै बिरामी भएँ। टप 10 भित्र परिसक्दाखेरि पनि एकदमै धेरै मैले जान कोसिस नगरेको होइन, तर म जान सकिनँ पछिबाट, अनि यतिकै छोडिदिएँ मैले त्यसलाई होइन। अनि नेपाल आइडल सिजन 2 चलिरहँदाखेरि मलाई पनि एकदमै धेरै त्यो इन्ट्रेस्टको कुरा हो नि त होइन। अनि त्यहाँ पनि कम्पिटिसनमा गएको थिएँ म, धरानबाट सिलेक्ट भएर अब यहाँ काठमाडौँमै ल्याइन्छ सबैलाई होइन। ठाउँ ठाउँमा अब कम्पिटिसन गराएर त्यहाँबाट सिलेक्ट भएकोलाई सबैजनालाई काठमाडौँमै हो नि त।
हजुर।
अनि काठमाडौँमा आउँदा चाहिँ म थिएटर राउन्डबाट आउट भएको। त्यही हो, रियालिटी सोहरू मैले गरेको छु गर्न चाहिँ, तर त्यस्तो अगाडिसम्म जान सकेको छैन।
पक्कै पनि रियालिटी सोहरू हुने गर्दछन् नेपालमा। तपाईँलाई के लाग्छ, नेपालको रियालिटी सोहरू एकदमै पारदर्शी छ वा छैन? तपाईँको सोचाइमा चाहिँ के लाग्छ त्यो विषयमा चाहिँ?
पारदर्शी त मलाई
आफ्नो भनौँ न विचार।
हजुर मेरो विचारमा त खोइ त्यस्तो लाग्दैन, नहुनु पनि सक्छ होइन।
नहुन पनि सक्छ। हजुर हजुर।
त्यहाँभित्र धेरै हरेक कुरा हुन्छ, हामीले बुझ्न सकिन्न, त्यही हो।
भनेपछि तपाईँ यस्तो आइडलतिर जानुहुन्न अब चाहिँ भोलिको दिनमा?
अब के हुन्छ, मैले सोच त त्यस्तो अहिलेसम्म आएको छैन। अब फेरि सिजन 3 हुन्छ होला नेपाल आइडल, जाउँ भन्ने टाइपको चाहिँ छैन होइन। हेरौँ अब के हुन्छ, अब भोलिको दिनमा गएर अब होइन सोचाइ फेरि चेन्ज पनि हुनसक्छ हो।
चेन्ज हुन पनि सक्छ होइन?
सो जान नै सक्छु, अब त्यो अहिले नै मैले त्यसरी सोचेको छैन, सोच बनाएको छैन।
पक्कै पनि हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा एउटा गीत पनि सुन्छौँ र कार्यक्रमलाई अन्त्य गर्छौँ।
हजुर।
कुन गीत सुनाउनुहुन्छ अब एउटा थोरै?
अहिले मुभीकै सुनाउन मन लाग्यो मलाई।
हुन्छ हुन्छ।
मुभीको सङमा चाहिँ मलाई अन्जु दिजुले नै स्वर भर्नुभएको छ, रहर छ सँगै, सो त्यही गीत।
हुन्छ हुन्छ।
रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग, रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग। हजुर
पक्कै पनि अन्तिममा चाहिँ एकदमै मनपर्ने गायिका होइन तपाईँको पनि उहाँको गीत सुनाउनु भयो।
हजुर एकदमै।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो यो जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र तपाईँकोलाई मैले केही भन्न छुटाएको छ भने त्यो पनि भनिदिनु होला भन्दै अन्त्यमा चाहिँ के भन्नुहुन्छ दर्शक श्रोताहरूको लागि?
हजुर। अन्तिममा दर्शक श्रोताहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो अनि हजुरहरूको यस्तै सपोर्ट पाऊँ मैले भन्छु होइन। एकदमै धेरै हजुरहरूको माया अनि हजुरहरूको हौसला एकदमै धेरै मिलिरहोस् मलाई। यही क्षेत्रमा केही गर्न चाहन्छु, सो हजुरहरूको सपोर्ट चाहिन्छ। अनि special thank you so much भन्न चाहन्छु सबैलाई, thank you भन्न चाहन्छु।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद र भोलिको दिनमा अझै राम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा हामीले देख्न पाऊँ, फेरि फेरि पटक पटक तपाईँको इन्टरभ्यू लिन पाऊँ भन्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। हस्, thank you so much.
हस्, thank you so